स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साउनको अन्तिम साताबाट सुरु भएको मधेस आन्दोलन जब्बर प्रदर्शनहरू गर्दै, नाकाबन्दीको उत्कर्ष हुँदै, सेलाउँदै, वार्ता गर्दै, आक्रोश बढाउँदै, फेरि वार्ता गर्दै, फेरि अर्को तवरबाट देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारसम्म आइपुगेको छ। करिब 10 महिना लामो यो चरम असन्तुष्टिको आन्दोलन बीच देशमा सरदर 4 दर्जन मानिसको मृत्यु भइसकेको छ। असन्तुष्टिका अनेकौं आवाज दबाइएको छ। सबभन्दा उल्लेख्य त संविधान सभाबाट संविधान जारी भएको छ, त्यसपछि सरकार नै परिवर्तन भएको छ र जबरजस्त प्राय अघि बढिरहेको छ। यसबीच देशको जीवनमा अनेकौं उबड खाबड र परिवर्तनको बिजुली नै चम्किएको छ। तर मधेस आन्दोलनको त्यो असन्तुष्टि जहाँको तहीँ छ। बरु स्थान फेरिएर मधेस सीमा नाका हुँदै अब सिंहदरबार आइपुगेको छ। आन्दोलनकारीहरूकै शब्दमा अब चाहिँ निर्णायक भनिएको यो आन्दोलन कुन बिन्दुमा पुगेर रोकिनेछ, रोक्न बाध्य पारिनेछ वा सरकार यसलाई दबाएरै अघि बढ्नेछ, यसको पूर्वानुमान गरिहाल्न हतार भए पनि लोकतान्त्रिक अभ्यासको मैदानमा आफ्नो असन्तुष्टि दर्ज गर्न जो कोही स्वतन्त्र छ। र यही विषय छ आजको पावर न्युजमा।
यो नाराबाजी र आक्रोश सिंहदरबार घेराउ गर्न पुगेका संघीय गठबन्धनमा आबद्ध कार्यकर्ताको हो। र यो भनाई संघीय गठबन्धनमा आबद्ध सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको हो।
शान्तिपूर्ण आन्दोलनलाई गोली हान्ने काम त सरकारले गरेको न हो। त्यसैले आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक बनाउने काम सरकारले गर्यो, निहत्था जनतालाई मार्ने काम सरकारले गर्यो। अहिले पनि हामी शान्तिपूर्ण तरिकाले बसिरहेको होइन। अब सरकारले चाहिँ गोली लाठी चलायो भने त उसको न काम हो। त्यसैले उसले अत्याचार त गरेकै छ नि। त अत्याचार कहिले पनि टिक्दैन के, गोली लाठी कहिले पनि टिक्दैन, जनताकै जित भएको छ।
उनी भन्दैछन्, नाका केन्द्रित आन्दोलन छाडेर सिंहदरबार केन्द्रित आन्दोलनमा आएका हामीलाई फेरि नाकामा जान बाध्य नपारियोस्।
राजधानी आए, अब राजधानीबाट नाकामा फेरि नथपाइयोस् यस्तो पनि हामी भन्दैछौँ। नाकाबाट फेरि यो राजधानीबाट फेरि नाकामा जानु नपरोस् यस्तो पनि हामी चाहना राखेका हौँ। त्यसैले आरपार गरेर अधिकार लिएर फर्किने भने के।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासहित जनजातिहरू सम्मिलित 29 दलले आइतबार सिंहदरबार घेराउ गरे। उपेन्द्र यादव नेतृत्वमा बनेको संघीय गठबन्धनमा आबद्ध दलहरूले सिंहदरबार घेराउ गर्दै असोज 3 मा जारी भएको संविधानले मधेस र जनजातिको मागलाई समेट्न नसकेको आरोप लगाएका छन्। गठबन्धनको नेतृत्व गरिरहेका उपेन्द्र यादव।
त्यत्रो बलिदान दिए पनि राज्यले नसुनेर अब चारैतिरबाट काठमाडौंमा त्यो पनि सिंहदरबार केन्द्रित आन्दोलन भएको छ। र यो आन्दोलन वास्तवमा भन्ने हो भने नेपालमा लामो समयदेखि कायम रहेको विभेद, असमानता, शोषण, उत्पीडनको विरुद्धको लडाइँ हो। यो राज्यको विभेदकारी नीतिको विरुद्धको लडाइँ हो। यो लडाइँले नेपालमा ठुलो सङ्ख्यामा रहेका उत्पीडित समुदायहरू, मधेसी होस् या आदिवासी जनजाति होस् या दलित होस् या सीमान्तकृत हुन् या अल्पसङ्ख्यक हुन्, तिनलाई न्याय, अधिकार, स्वशासन र स्वायत्तता चाहिएको छ। तिनले समान अधिकार, समान अवसर र न्यायमा पहुँच खोजेको छ। तिनले आफ्नो पहिचान खोजेको छ। तिनले यो भूमिमा आफ्नो अधिकार खोजेको छ। र यो लडाइँ अब सिंहदरबार काठमाडौँसम्म आइपुगेको छ। अब पनि राज्यले यो मुलुकको विविधतालाई सम्बोधन गर्न सकेन भने आउने दिनमा ठुलो जनविद्रोह हुनेछ र त्यो विद्रोहले ठुलै परिवर्तन ल्याउनेछ। 2700 पटक मात्रै अहिलेसम्म हामीले सरकारसँग वार्ता गरेका छौँ, एक दुई पटक होइन, 27 पटक मात्रै। तर सरकार 27 सेन्टिमिटर पनि अगाडि बढेन, कुनै पनि मुद्दालाई सम्बोधन गर्न चाहेन। त्यो हामीले के हेऱ्यौँ भनेदेखि सरकार वार्ताको नाटक गर्ने, आन्दोलनको मुखमा आएर वार्ताको कुरा गर्ने, तर समस्या हल नगर्ने। हल गर्ने भएको भए 27 पटकको वार्ता कम भएर कति पटकमा चाहिँ हल हुन्छ। त्यस कारणले सरकारको के नियत देखियो भन्दाखेरि कि आन्दोलनलाई वार्तामा अल्झाउने तर समस्यालाई समाधान कहिल्यै नगर्ने।
राज्यले यदि समस्यालाई समाधान गर्छ, संविधानलाई पुनर्लेखन तयार छ, विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर्न तयार छ भने आन्दोलन किन हुन्थ्यो र?
अनि म तपाईँलाई
सरकार नै तयार नभएकोले सरकार त झन् त के भने विगतमा प्राप्त अधिकारहरूलाई पनि, अन्तरिम संविधानले प्राप्त गरेको अधिकारलाई पनि उल्टाउने काम न गरेको छ।
तत्कालीन राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार पहिचान सहितको प्रदेश बनाइनुपर्ने, सङ्घीयतामा अहिलेको सीमाङ्कन संशोधन गरिनुपर्ने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाइनुपर्ने, समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने, नागरिकता लगायतको विषयमा समान अधिकार हुनुपर्ने भन्दै उनीहरू आन्दोलनरत छन्।
नेपालको शासन प्रणालीमा पहिचान, पहुँच, प्रतिनिधित्वको लडाइँ हो। नेपालको शासनमा सम्पूर्ण नेपालीको समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ, सबैको पहिचान सहितको प्रतिनिधित्व हुनुपर्छ, राज्यका सबै अङ्गमा उसको समान ढङ्गले प्रतिनिधित्व हुनुपर्छ। यसलाई एक लाइनमा भन्ने हो भने बराबरको अधिकार सबै क्षेत्रमा पाउनुपर्छ, संसदमा पनि पाउनु पर्यो, सरकारमा पाउनु पर्यो, सेना पुलिस कर्मचारीदेखि लिएर सबैमा मधेसी दलित जनजाति सबैले बराबर अधिकार पाउनु पर्यो। यो मुलुक कुनै एउटा जातिको होइन। संविधान सभामा पनि विद्रोह गरेको हो। संविधान सभामा गणितको आधारमा संविधान बनाउन सुरु गरेपछि त्यहाँ त हामी नाराबाजी गर्दा गर्दै, विरोध गर्दा गर्दै के भन्छ यो माथिबाट हुन्छ हुन्छ हुँदैन भन्दै संविधान जारी गरे होइन। त संविधान सभामा त सङ्घर्ष गरेकै हो। त जति सङ्घर्ष गरे पनि कुरा त वही त हो नि। आखिर गणितको आधारमा संविधान बनाइहाल्यो, त्यसैले त्यो चाहिँ गणितको आधारमा बनाएको संविधान काम लाग्दैन। अहिले सडक यो सारा परिवर्तनका एजेन्डा सडकबाट आएको छ, याद गर्नुहोला। कराहीमा तरकारी पाक्दैन, खेतमा पाक्छ। सडकमा एजेन्डा तय हुन्छ, संसदले त्यसलाई संस्थागत गर्छ, संविधान सभाले संस्थागत गर्छ। विगतका सारा मधेसी दलित जनजातिको जुन एजेन्डाहरू थियो, जुन सडकबाटका परिवर्तनका एजेन्डाहरू थियो, त्यसलाई संविधान सभाले व्यवस्थित गर्नुपर्ने थियो, त्यो गरेन। त्यसैले त्यो संविधान सभा काम लागेन, त्यो गणितको आधारमा बनाइएको संविधान काम लाग्दैन, हामी मान्दैन त्यो।
सङ्घीय गठबन्धनले पछिल्लो पटक यो सहित मधेस आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरी क्षतिपूर्ति दिइनुपर्ने, घाइतेको उपचार गरिनुपर्ने, आन्दोलनको बखत लगाइएका मुद्दाहरू फिर्ता लिइनुपर्ने नयाँ माग अगाडि सारेका छन्। हात हातमा पार्टीको झण्डा बोकेर आन्दोलन गर्न पुगेका गठबन्धनमा आबद्ध नेता कार्यकर्ताहरू भनिरहेका छन्, तत्काल हाम्रो माग पूरा हुनुपर्छ।
मधेसीको लागि धेरै फिलिङ गर्दैछ के मधेसी पहाडीमा, त्यसको लागि हामी लड्दैछ। हामीलाई पनि हक पाओस्, जे जे नेपालीलाई पाइन्छ त्यो हामीलाई पनि पाओस्।
हाम्रो मधेसको लागि माग छ, हाम्रो जुन एजेन्डा छ त्यसैको लागि आएको।
मधेसमा के भयो खास चाहिँ?
खास हाम्रो मधेसमा धेरै हामीलाई पीडित राखेको छ, त्यो पीडितको लागि मुक्तिको लागि हामीले आफ्नो आह्वान गरेको छौँ कि हाम्रो माग पुरा होस्।
हामी 60 जना शहादत दिँदा पनि यिनीहरूले हाम्रो माग, हाम्रो कुरा सुनेन र नसुन्दा पनि हामी योभन्दा पनि सशक्त आन्दोलन, योभन्दा पनि बलियो आन्दोलन गरेर यो सरकारलाई हामी जबसम्म यो हाम्रो माग पुरा हुँदैन तबसम्म हामीलाई झुकाएर छोड्छौँ र आफ्नो माग पुरा गराएर छोड्छौँ हामी।
आयोगले प्रतिवेदन दिने, त्यसको अवधि 1 वर्ष हुने। यही सरकारले, यही संविधान निर्माताहरू 95% 2/3 बहुमत, fast track, double fast track जसले भनेछ त्यससँग सोध्नु कि 1 वर्ष त निर्वाचन तपाईँले नै रोक्नु भएको हो। हामी लोकतन्त्र विरोधी होइनौँ, लोकतन्त्रको लागि हामी लडेर गणतन्त्रसम्म पुर्यायौँ, जबकि हामीलाई संविधानको धारा नसिकाए हुन्छ।
को जनता होस् या पहाडको जनजाति होस्, मधेसी होस्, यिनीहरूको अधिकारको लागि तीन तीनवटा आन्दोलन भइसकेको छ। त मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलन भइसकेको छ, धेरै शहीद भएको छ र यो संविधानमा मधेसी र जनजाति को लागि अधिकार दिएको छैन। यो प्रतिगामी संविधानको विरुद्धमा मधेसको जनता र जनजाति, दलित, थारू, आदिवासी सबै मिलेर यो प्रतिगामी संविधानलाई खारिज गर्नको लागि हामी आज सिंहदरबार घेर्दैछौँ।
पहिचानवादीलाई पहिचान दिलाओस्। सर्टकटमा भन्दाखेरि अब धेरै मागहरू छन्, हाम्रो अरू बुँदाहरू प्रेस विज्ञप्तिमा हालेको छौँ। पहिचानवादीलाई पहिचान दिनुहोस्। एउटा नसलवादी जुन सरकार छ त्यसलाई आफ्नो ब्याक हुनुपर्छ र हामीलाई अगाडि बढाइदिनुपर्छ। हामी पहिचानवादीलाई एउटा एकचोटि हामीलाई महत्त्व दिनुपर्छ हामीले।
तराई मधेसमा लामो समय आन्दोलन गर्दा समेत मागको सुनवाई नभएको कारण उनीहरूले देशकै प्रशासनिक निकाय सिंहदरबार अगाडि प्रदर्शन गरेको जनाएका छन्।
सिंहदरबार घेर्न भनेर मधेसका विभिन्न भूगोलबाट राजधानी आएका छन्। उनीहरूलाई एउटै मात्र थाहा छ, हामीलाई राज्यले हेप्यो र अधिकारका लागि हामी सिंहदरबार घेर्न काठमाडौँ आएका हौँ।
तर उनीहरूलाई आन्दोलनका अरू मागहरू के के हो, खास खास मागहरू के के हो थाहा छैन। संविधानमा के उल्लेख भएको छ पनि थाहा छैन र संविधानमा उल्लेख भएको कुरा के सच्याउनु पर्ने हो, संशोधन गर्नुपर्ने हो वा पुनर्लेखन गर्नुपर्ने हो त्यो पनि थाहा छैन। उनीहरूलाई मात्र यति थाहा छ, पहाडेले मधेसीलाई हेप्यो, राज्यले हामीलाई हेप्यो, त्यही भएर आन्दोलनमा आएको।
प्रदर्शनका कारण काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको थियो। सिंहदरबार र आसपासको क्षेत्रमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। गठबन्धनका कार्यकर्ताले आइतबार बिहान बा 1 6 3610 नम्बरको सरकारी जीप समेत तोडफोड गरे। गठबन्धनका कार्यकर्ताले सिंहदरबार आसपास जम्मा भएर प्रदर्शन गरेका थिए। प्रदर्शनमा लाठी लैजान निषेध गरिएको र लाठी बोक्नेलाई कारबाही हुने प्रहरीले जनाए पनि कतिपय कार्यकर्ताको हातमा लाठी देखिन्थ्यो। सिंहदरबार घेराउको कारण माइतीघर, त्रिपुरेश्वर, थापाथली, कालीमाटी, कलङ्की, बानेश्वर लगायतको ठाउँमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र जनजाति पार्टीहरूले पटक पटक आन्दोलन गर्दा पनि माग सुनवाई नभएपछि सिंहदरबार केन्द्रित आन्दोलन गर्नु परेको जनाएका छन्। साउन 30 देखिको आन्दोलन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र जनजाति सम्बद्ध दलहरूले संविधान जारी हुनु पूर्वदेखि नै आन्दोलन थालेका हुन्। उनीहरूले नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी मिलेर प्रक्रियाबाट संविधान जारी गर्ने निश्चित भएसँगै आन्दोलन थालेका थिए। असोज 8 गतेदेखि नाका केन्द्रित। मधेसी मोर्चा र केही जनजाति सभासदहरूको बहिष्कारका बीच असोज 3 गते करिब 90% सभासदले हस्ताक्षर गरेर संविधान जारी गरियो। संविधान जारी भएपछि असहमत बनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तराई मधेसमा जारी आन्दोलनलाई पूर्वदेखि पश्चिमसम्मको नाका केन्द्रित आन्दोलन थाल्यो। यसले गर्दा देशको आपूर्ति व्यवस्थापन ठप्प भएको थियो। असोज 19मा वार्ता सुरु। मोर्चाले नाका केन्द्रित आन्दोलन थाल्नु अघिबाट नै सरकारले वार्ताका लागि पटक पटक आग्रह गरेको थियो, तर मोर्चाले मानेको थिएन। यद्यपि लामो समयको छलफलपछि मोर्चाले वार्ता टोली बनाएर तीन दलको वार्ता टोलीसँग वार्ता भयो। पटक पटक वार्तामा बसे पनि निकास निस्कन सकेन। यस बीचमा कोइराला नेतृत्वको सरकार परिवर्तन भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो र सरकारले उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई वार्ताको जिम्मेवारी दियो। यो वार्ता समितिले पनि पटक पटक वार्ता भए पनि निष्कर्ष निकाल्न नसकेपछि मोर्चाले वार्तालाई नौटंकीको संज्ञा दिएर वार्ता छोडेर आन्दोलन गर्ने निर्णय गरेको हो। फाल्गुन 3 गते नाकाबन्दी खुल्यो। नाकाबन्दीले समेत माग पूरा गर्न नसकेपछि मधेसी मोर्चाले फाल्गुन 3 मा नाका केन्द्रित आन्दोलन फिर्ता लिएसँगै भारतको अघोषित नाकाबन्दी त खुल्यो, तर मोर्चाको माग पूरा भएन र यिनै माग लिएर मोर्चाले संघीय गठबन्धन बनाएर सिंहदरबार केन्द्रित आन्दोलन थालेको हो।
दर्शकवृन्द, संघीय गठबन्धनको जबरजस्त आन्दोलनले उनीहरूको सम्पूर्ण माग पूरा गराउन सरकार र दलहरूलाई बाध्य पार्नेछ वा तिनलाई झुकाएरै छाड्नेछ भन्ने आन्दोलनकारीको भावना सहज रूपले सफल हुनेछ भन्नु नाकाबन्दीको नजिर जस्तै हुन सक्छ। किनकि प्रधानमन्त्री र सरकारमा रहेकाहरूको पछिल्ला अभिव्यक्ति अनुसार सिंहदरबार घेरेर होइन, सिंहदरबारभित्र निष्कर्षमूलक वार्तामा बसेर मात्रै यसको समाधान निस्किनेछ। अन्यथा नाकाबन्दीको चरम पीडा समेत सहेकाको लागि सिंहदरबारको घेरा पन्छाउन कुनै कठिन नहुन सक्छ। त्यसैले वार्ताबाटै निष्कर्षमा पुग्नुको विकल्प छैन। हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी केन्द्रित छौँ सदरमुकाम, कोर सभाहरू, आम सभाहरू र 10 गजा हुँदै राजधानीको सिंहदरबार आइपुगेको मधेस आन्दोलनबारे र अब प्रसङ्ग निष्कर्षमूलक वार्ता प्रयासको विकल्प नभएबारे।
सीमा नाकाको धरना छाडेर मधेस केन्द्रित दलहरू आन्दोलन गर्न राजधानी आएका छन्।
संविधान सभाबाट संविधान जारी हुनुभन्दा पहिले नै संविधान निर्माण प्रक्रियाप्रति विमति राख्दै गत साउन 30 गतेबाट सुरु भएको मधेस आन्दोलन सदरमुकाम र 10 गजा हुँदै राजधानी आइपुगेको हो। प्रदेशहरूको सीमाङ्कन परिमार्जनसँगै जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण हुनुपर्ने, राज्यका प्रमुख सरकारी निकायमा समानुपातिक समावेशीका आधारमा प्रतिनिधित्व हुनुपर्ने, पहिचानका आधारमा प्रदेशहरू निर्माण हुनुपर्ने, अङ्गीकृत नागरिकता पाउनेले पनि सरकारको नेतृत्व गर्न पाउनुपर्ने लगायतका मागहरू राखेर मधेसी मोर्चा निरन्तर आन्दोलन गरिरहेको छ। पछिल्लो समय पहिचानका लागि आन्दोलन गरिरहेका भनिएकाहरू पनि मिसिएर संघीय गठबन्धन बनाइएको छ र त्यही गठबन्धनले अहिले राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ। जस अनुसार उनीहरूले आइतबार देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार घेराउको कार्यक्रम राखे। निर्णायक आन्दोलनका लागि भन्दै गठबन्धनका नेता तथा कार्यकर्ता काठमाडौंमा छन्। उनीहरू आफ्नो माग सम्बोधन नभएसम्म जिल्ला नफर्कने बताइरहेका छन्। तर सरकार भने आन्दोलनरत पक्षको जायज माग सम्बोधन गर्न कुनै समस्या नभएको बताइरहेको छ। केही दिन अघि मात्रै सरकारले आन्दोलनरत पक्षलाई वार्ताको लागि औपचारिक आग्रह गरेको थियो। तर मोर्चाले सरकार वार्ताप्रति गम्भीर नभएको र वार्ताको कुरा नौटंकी मात्रै भएको प्रतिक्रिया दिएर आन्दोलनलाई निरन्तरता दिएको छ। यसअघि पटक पटक गरेर 27 पटक भएको वार्ता निष्फल भएको भन्दै मोर्चाले यसपटकको सरकारी आग्रहलाई बेवास्ता गर्दै आन्दोलन गरेको हो। यससँगै आन्दोलनरत पक्षका केही मागहरू पूरा गर्नै नसकिने प्रकृतिको भएको सरकारी भनाइ पनि सार्वजनिक भइसकेको छ। कतिपय मागहरू राष्ट्रहित विपरीत रहेको निष्कर्षसहित सरकारले पूरा गर्न नसक्ने बताएको हो। अहिले संघीय गठबन्धनको नाममा आन्दोलन भए पनि यसको जग भनेको मधेस आन्दोलन नै हो र मधेस आन्दोलनलाई कतिपयले नियतै खराब भएको विश्लेषण गरेका छन्। 6 महिना लामो मधेस आन्दोलनमा भएका कतिपय घटनाले आन्दोलनको नियतमाथि नै शङ्का उब्जाइदियो। खास गरी मधेस आन्दोलनमा भारतीय सहयोग रहेको शङ्कालाई केही घटनाहरूले पुष्टि नै गरिदियो। जस्तो कि मधेसी मोर्चाले नाकाबन्दी घोषणा गर्नुभन्दा अघि नै भारतले नाकाबन्दी गरिदिनु, भारतले नाकाबन्दी खोलेपछि मधेसी मोर्चाले नाकाबन्दी खुलेको घोषणा गर्नु, मधेस केन्द्रित दलका नेताहरू भारतको बिहारमा गएर आन्दोलनलाई सहयोग गरिदिन आग्रह गर्नु, आन्दोलनका क्रममा प्रहरीको गोली लागेर भारतीय नागरिकको मृत्यु हुनु आदि। नेपालको संविधानप्रति विमति राखेर देशमै नाकाबन्दी गर्नु जस्तो क्रूर आन्दोलनले मधेसका दलहरूले आम नागरिकको संवेदना बटुल्न सकेनन्। 4 महिना मधेस ठप्प हुँदा मधेसका नागरिकसँगै देशैभरका नागरिकको दैनिकी कष्टप्रद भयो। नाकाबन्दीले देशको अर्थतन्त्र नै अस्तव्यस्त भयो। तर जुन बिन्दुबाट आन्दोलन उठेको थियो त्यही बिन्दुमा पुर्याएर आन्दोलन छाडिदिए मोर्चाका नेताहरूले। आन्दोलनबाट केही पनि उपलब्धि भएन। नाकाबन्दी जस्तो अन्तिम अस्त्र प्रयोग गरिएको आन्दोलन पनि निष्फल भएपछि मधेसका नागरिकमा झन पीडा थपिएको छ। यस्तो स्थितिमा मधेसका दलहरू फेरि आन्दोलन गर्न भनेर काठमाडौँ आएका छन्। संविधानको विपक्षमा आन्दोलन गरेका दलहरू संसदको निर्वाचनमा सहभागी भइसकेका छन्। यसले उनीहरूले नयाँ संविधानलाई स्वीकारेको बुझाउँछ। यसर्थ उनीहरू आन्दोलनलाई सुरक्षित अवतरण गराउन चाहन्छन् भन्ने बुझाउँछ। यसप्रति सरकार जिम्मेवार हुनुपर्छ। आन्दोलनकारीको जायज माग पूरा गर्न सरकार हिचकिचाउनु हुँदैन र नाजायज माग राखेर उनीहरू उग्र भइरहनु पनि देशहित विपरीत छ। अहिलेसम्मको साना ठुला सबै आन्दोलन वार्ता र संवादबाटै समाधान भएको इतिहास छ। यसर्थ यो आन्दोलन पनि वार्ता र संवादकै माध्यमबाट निष्कर्षमा पुर्याउनुको विकल्प छैन। यसप्रति आन्दोलनरत पक्ष र सरकार दुवै सचेत र जिम्मेवार हुनुपर्छ।
दर्शकवृन्द, यसबीच सरकार र मोर्चाबीच 27 पटक वार्ता भयो, तर सम्पूर्ण निष्कर्षविहीन भनिरहेको छ मोर्चा। र अहिले पनि सरकारसँग वार्ता गर्नुको कुनै मतलब छैन भन्ने धारणा सार्वजनिक गरिरहेका छन् मधेसी नेताहरू र सरकार चाहिँ निरन्तर वार्तामा बसौँ भनिरहेको छ। यस्तो अवस्थामा सरकारी आग्रहलाई व्यवस्था गर्दै आन्दोलन मात्र गरिरहने हो भने त्यसबाट न त आन्दोलनकारीको माग सम्बोधन गर्ने वातावरण बन्नेछ, न त जनताको मन जित्ने, न त सरकारलाई प्रभाव र दबावमा पार्ने। खालि निर्मम आन्दोलन मात्र गरिरहँदा त्यसको परिणाम मात्र सही नहुन सक्छ। त्यसैले वार्ताको वातावरण बनाइहालेर समाधानको बाटोमा अघि बढ्नु सबैका लागि श्रेयस्कर हुनेछ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।